Hello everyone, नमस्ते, welcome back to our channel Sister Creation. It's me Sashtika Gautam back again with the new video. Anshika लिएर आउँछ के कहाँ छ के थाहा मलाई। Hope you all are fine. अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छौँ हामी दुईजना। देख्न सक्नुहुन्छ मेरो भाइलाई होइन, देख्नुभयो कि भएन देख्दिनँ है। म चाहिँ घाम चटिरी टल्किरहेको छ। अहिले हामी चाहिँ गएको स्कुल, हिजो एडमिसन गर्न पठाएको। अघि त म भन्दै हिँड्छु। अनुष्का र बाबालाई पठाएको, बाबा त आधी बाटोमै बिरामी, मतलब स्कुल पुगेर अलिकति गाह्रो पारेछ, मतलब भएछ। अनि आधी बाटो मतलब स्कुलबाट अनुष्काले सिटी खोजेर घर पठाइदिएछ। अनि उसले चाहिँ उसको एडमिसन गरेर आयो। अनुजको एडमिसन गर्न चाहिँ त्यत्तिकै रहिरहेको थियो। अनि अहिले चाहिँ जाँदैछौँ साथीहरू हामी, म, अनुष्का, अनुज। अनुष्का खोइ आइज, खोइ किट त लाएर आइज न क्रक्स। अनि जाँदैछु मैले चाहिँ हामी स्कुल होइन। कति भइसक्यो, 9:30 हुन आँटिसक्यो, जानुपर्ने हुन्छ हामी स्कुल। त्यसपछि कसो कसो हुन्छ आजको दिनमा।
9:05मै हिँडेको थियो, आज ढिलो बनायो।
आजको दिनमा हिजो पुरा एक्साइटमेन्ट लेभल आयो। पैसा ल्याइस्? देख्न सक्नुहुन्छ मिस आउँदै हुनुहुन्छ सानो थर्काउँदै हामीलाई। हामी चाहिँ छौँ यहाँ। अब हामी एकैचोटि स्कुलतिरै गएर भेटौँ है। गाइज स्कुल आइपुगिसक्यौँ हामी चाहिँ।
लिना।
ए हामी आयौँ है स्कुल, फाइनल्ली हाम्रो स्कुल। गाइज अहिले चाहिँ हामी घरमा आइसकेको छौँ र एक्कासी अनुष्काको स्कुल जाने प्लान भयो। अब जान आँटेको चाहिँ स्कुल जान्छ अरे। सानोहरू पनि आइरहेछन्, देख्न सक्नुहुन्छ।
मलाई चाहिँ नदेखाउनु है।
फेरि नदेखाउनु है भने त अगाडि आउँदैछ फेरि एउटी चाहिँ।
होइन त पछाडि भएको त यता आउनुहुन्छ जस्तो लाग्यो नि त।
गाइज यो अनुष्की हिँडिसक्यो। लु जा छिटो, लु लु तिनजना गए, लु जाऊ है लु। इङ्ग्लिस लु जाऊ, बाई
बाई। त भोलि पछि पढ सिपाही।
सो गाइज अनुष्काहरू पनि गइसक्यो, मैले अघि नै देखाइसकेँ तपाईँहरूलाई। यो चाहिँ नजाने भनिरहेको थिएँ, अब त्यो यसो केही कुराहरूको म्यानेज भएको थिएन नि त। अनि अहिले हामी एडमिसन गरेर गएको, एक्कासी बाटोमा सानोहरूलाई भेट्यौँ अनि जाओस् है भनेर पठाइदियौँ। अन्त बस्ने स्कुलमा यहाँ चाहिँ जाओस् भनेर पठाइदिएको साथीहरू। अब त कोही पनि छैन घरमा, म एक्लै। तर के गर्नु, भिडियो बनाउनु पनि गाह्रै छ मलाई पनि, एक्लै छु म, बानी परेको छैन। अब अलिक पछि पछि म तपाईँहरूलाई राम्रो राम्रो कन्टेन्ट लिएर आउने नै छु साथीहरू, त्यसको लागि स्टे ट्युन। अनि गाई चाहिँ हामी खोले खिलाउन आएको थियौँ यिनीहरूलाई। खा भाइ, ए बहिनी, यस्तो घाम छ टन्टलापुर। झापामा गर्मी त के साह्रो परेको यार, यहाँ टाउको तातिसक्यो। यहाँ एकछिन पानी खान खिलाउन आएको हामी गाई, ए गाई अरे बाख्राहरूलाई त शीतलमा बस्नु बोल्नु है, शीतल त छैन। नुमाइजहरूको त्यहाँ छेउमा आएको हामी खिलाउन यिनीहरूलाई। खानु चाहिँ छैन, तर कुकरै गर्छन् साथीहरू। अब आजको दिनमा के के हुन्छ म यत्तिकै हल्लिँदै हिँड्छु, मेरो काम पनि छैन, कहीँ जानु पनि छैन। तर भरे भरे बजार जानुपर्ने छ। अब बजार त म जाँदा अवश्य नै तपाईँहरूलाई भिजिट गराउने नै छु म सँगसँगै। अब यहाँ म 4 बजीभन्दा अलिकति अगाडि जान्छु, अनि अनुष्का टक्क निक्लिन्छन्, अनि त्यसपछि जानुपर्ने हुन्छ हामी बजार। हेर्दै गर्नु होला, भिडियो मन पऱ्यो भने एक लाइक र वान सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। त्यहाँ हेर्नु न, खाऊ बहिनी खाऊ, ऊ त्यहाँ भाइ। लु एकछिनलाई बिदा भएन। सो गाइज, फेरि म चाहिँ आइसकेको छु तपाईँहरूको सामने। अघि चाहिँ मैले त्यो बाख्रालाई पानी खुवाउँदा खुवाउँदैबाट भिडियो चाहिँ एकछिन स्टप गरेको थिएँ, किनभने अति घाम थियो, जानुपर्ने पनि कहीँ थिएन। दिनभरि यत्तिकै हल्लिँदै उठेर अनि अहिले चाहिँ एकछिन भ्लग हेर्दै ढल्किरहेको थिएँ म। अनि त्यसपछि अहिले चाहिँ म फ्रेस भएर जाँदैछु बजार। त्यही आउटफिट हो, त्यही लगाएर लाएँ। अनि जाँदैछु म एक्लै, जहिले कस्तो बानी हराएछ कि एक्लै एक्लै बस्नु तात्दै गर्ने, त्यस्तो गाह्रो पो भयो त। अस्तिको सर्प ऊ त्यहाँ थियो, मरेछ सबै। अनि घाम चाहिँ यस्तो टन्टला पर्छ कि साथीहरू, मरिन्छ होला यस्तैवाला छ, पसिनै पसिना हुन्छ कहीँ गएर आउँदा पनि। अनि अनुजको पनि छिट्टै छुट्टी भएर आइसकेको छ साथीहरू होइन। म चाहिँ हिँड्दै बोल्दैछु, त्यही भएर अलिक क्यामेरा सेक हुन्छ होला, don't mind okay guys. अनि अब चाहिँ म यस्तो घाममा जानुपर्ने हुन्छ बजार। अनि 4 बजी त अनुष्काहरू निक्लिन्छन् भन्ने आश छ। अब स्कुल कति बजी छुट्टी हुन्छ? 4 बजी त हुन्छ नि छुट्टी, तर आज उनीहरूको 11 बजीदेखि लागेको छ कि क्लास 12को एक्जामले गर्दाखेरि, त्यही भएर त जान भ्याइँदैन त उही भ्याएको भए हो। त्यही भएर साथीहरू अब के के हुन्छ कसो कसो हुन्छ हेर्दै गर्नु होला। अब त्यही हो त्यही हो भन्दा भन्दै म चाहिँ जानुपर्ने हुन्छ दुलाबारी बजार। सो गाइज, म चाहिँ यहीँ हामी जान्थ्यौँ नि स्कुल, त्यहाँ आइपुगिसकेको छु। यहाँ आएर पर्खेर बसिरहेको छु साथीहरू। अब 20 मिनट बाँकी छ, आउँछन् त होला नि अब यतापट्टि। गाइज उहाँहरू आउँदैछन्, मेरो प्रतीक्षाको घडी सक्। सो गाइज, हामी चाहिँ उता बजार थियो, उता गइवरी आइसकेको छौँ साथीहरू घुम्दै। कस्तो घाम छ, बजार पनि पुरा हल्ला छ क्या।
नयाँ स्कुल माथि गर, नयाँ स्कुलको टाई बेल्ट।
नआएर चाहिँ पहिलो दिन स्कुलको एक्सपिरियन्स कस्तो रह्यो सुनाइँदैन गाइजहरूलाई?
रमाइलो भयो।
मात्र मात्र नयाँ स्कुलमा जाँदाको फिलिङ्स।
बिहान हाम्रो स्कुलमा बसेर आएको थिएँ होइन।
साथीहरू अब यस्तो घाम छ, अब घरैतिर गएर भेटौँ ल। यहाँ चाहिँ यिनीहरूको खाजा खाने कार्यक्रम चलिरहेछ। सो गाइज, अहिले चाहिँ म बनाउन आँटेको ग्लुकोज पानी। अघि हामीले बजारबाट किनेर लिएर आएको। यहाँ हामीसँग छ आइस। पक्न
मैले ल्याएको गाइस,
पोखिन्छ होला ओ, पोखिन्छ पोखिन्छ, मैले देखाउँदिनँ ल।
हामीले छिमेकीकोबाट ल्याएको, हामीसँग फ्रिज छैन, पकिन्छ चाहिँ
हाले चिसो पुरा टाउको झट्ट गरिदियो कि यस्तो गरम छ, पागल हुन आँटेको गरमले।
पानी है।
ओ my गडनेस, अझै पानी यहाँ।
अब ठन्डा ठन्डा कुल कुल हुनु पर्यो नि। अब